So hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुन्छ होला। म एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र आज मैले प्रभात बस्नेत अफिसियल युट्युब च्यानलबाट अपलोड भएको जेनजी सांसद, जेनजी पार्लियामेन्ट अनि फनी मोमेन्टहरूको भिडियो बनाएर रहेछ। अनि मैले प्रायः प्रभात बस्नेत मतलब अपलोड भएको यो के भन्छ कमेडी यो फनी भिडियोहरू चाहिँ म रियाक्ट गरिरहेको हुन्छु। सो एकछिन हाँसौँ न त भनेर लिएर आएको छु। Let's see guys, हाम्रो जेनजी सांसदहरूको फनी भिडियो हेरिदिउँ। मलाई यस्तो भिडियोहरू एकदम बवाल राम्रो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु
श्रद्धेय सभामुखज्यू मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्र पढ्ने प्रधानमन्त्रीज्यू?
बेडाको हेर्दै थिच्न मन लाग्छ।
नारायणको फेरि
यो जादुमय विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे? असंख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू, टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई
हिन्दू बुद्ध किराँत सहितको सनातन हिन्दू अधिराज्य नेपालको संविधानको तपाईँको धारा 4 धर्म निरपेक्षता होइन, धर्म सापेक्षता नेपाल गरियोस्, हिन्दू अधिराज्य घोषणा गरियोस्, यहीँबाट म यही अपिल गर्न चाहन्छु।
के भन्यो? ज्ञानेन्द्र शाही।
सदस्यज्यू, समय सिद्धियो।
सम्माननीय सभामुखज्यू, म अब जम्मा 30 सेकेन्डदेखि 50 सेकेन्ड, 60 सेकेन्ड भनौँ सम्मानज्यू।
30देखि 50 सेकेन्ड, 60 सेकेन्ड, 1 मिनट। यो पनि I think मतलब मैले देखिरहेको थिएँ।
मान्य सदस्यहरू, अब म माननीय गृहमन्त्री सुदन गुरुङलाई दोस्रो संशोधन अध्यादेश 2082 पेश गर्न अनुमति दिन्छु। मान्य मन्त्रीजी।
यो पनि फनी फनी हाम्रो सुदन गृहमन्त्रीज्यू पनि I think पहिलादेखि नै फनी फनी टाइपको हो होइन। मुस्कान पनि हेर न।
सुनिल लम्साललाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदयले
मेरो समर्थन छ।
सहमत छ। ए, समर्थन छ, सकियो त्यहाँ।
यस सभाका माननीय सदस्य डोल प्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावमा समर्थन गर्न चाहन्छु।
बिचरा।
धन्यवाद।
सकिएछ यार।
जसरी गर्भ खेर जाँदा आमालाई पीडा हुन्छ, त्योभन्दा बढी दर्द मत खेर जाँदा मतदाताहरूलाई हुने रहेछ भन्ने कुरा उहाँहरूले विगतमा खेर गएको मतका लागि प्रकट गर्नुभएको रोषबाट प्रष्ट हुन्छ।
सम्माननीय सभामुख महोदय, संसद र सरकारमा आज जे परिवर्तन देखिएको छ, यो युवा आन्दोलनको शहीद परिवार होस् या
ओ, मैले त वास्तै गरेको थिइनँ यार। लुक त ब्लास्टिङ मारुले हो। आम्मामा, चस्मा पनि हेर न। Let's see.
घाइतेहरू या
ओ, सबैको one and only crush.
सम्माननीय सभामुख महोदय, यस गरिमामय संसद, संविधान र सदनका नियम नियमावलीहरूले मात्र टिकेको
खुसबु ओली। इतना सुकून। अब डन बनेगा डन, ठ्याक्कै सुहाएको छ हेर न, हिँडाइ पनि है। के गर्नुभएको होला हौ यो चाहिँ? हाम्रो नयाँ जेनजी सांसदहरू पनि हँस उठाउने हँस उठाउने छ। यहाँ चाहिँ फेरि यो पनि स्कुलको पनि आइरहेको थियो क्या मिमिस चाहिँ है। स्कुल।
उस दिन मैंने कीर्ति को पहली बार देखा है। लाइफ के अगले 60 साल इसके साथ क्लोजअप में बिताना चाहता हूं, पर साथ ही इसे वाइड एंगल में भी देखना चाहता हूं।
अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु।
सकियो, सबैजना छक्कै पर्छ होला।
कसरी हुनसक्छ? नेपाली जनताले चुनेर पठाएको हो, त्यो भएर सरकार विदेशी होइन। हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही, आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन। हामी स्पष्ट भएका छौँ, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता क्लियर भएको छ। त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ।
के भन्छ?
हम करे तो करेक्टर ढिला। कैसे कैसे लोग रहते हैं यार यहाँ।
ए भिडियो पनि बल।
मधेसी धरती पुत्रको 2/3 भन्दा बढीको प्रधानमन्त्री पाएको हुनाले म ती बहिनीप्रति म धन्यवाद दिन चाहन्छु।
हाम्रो
के भन्छ हौ? Let's see.
माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको त्यो शब्दलाई खारेज गरियोस्।
मलाई किन हो?
यहाँ कोही कसैको बहिनी, कोही नातिनी,
हर्क साम्पाङ सरले हैन यो संसद भवनमा गरेको एकदम राम्रो लाग्छ। जुन तरिकाको उहाँले सम्बोधन गर्नुहुन्छ नि बवाल लाग्छ।
थुतुन्न जे पाए त्यही बोल्छ। ए हजुर, म पनि हजुरहरूकै मुन्छे हुँ है, जसदेखि आइज भन्नुहुन्छ आउँछु।
राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्थाको कित्ता क्लियर गर्ने भए हुनाले फिर्ता नलिने।
यो पनि मैले देखिरहेको थिएँ।
मान्यज्यू नमस्कार। अहिलेको सरकार कतिको पारदर्शिता भएको जस्तो लाग्छ हजुरलाई?
अलि हतारिएको भन्ने छ क्या अहिलेको सरकार मान्यज्यू?
तपाईँले देख्नु भएको छैन हाम्रो सरकारलाई? एकचोटि हेर्नु न गएर।
ओ समझ में आया।
कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए?
यसलाई त भन्ने जस्तो हो।
माननीय सदस्य श्रद्धा कुँवर, समय 3 मिनेट।
माननीय सभामुख महोदय, अहिले म यहाँ सदनमा उभिएकी छु र आफूलाई अत्यन्त जिम्मेवार महसुस गरेकी छु। उक्त आन्दोलन तथा विभिन्न कालखण्डमा देश र जनताको लागि जीवन गुमाउनुहुने सम्पूर्ण शहीदहरूप्रति जेनजी आन्दोलनपछि भएको निर्वाचनबाट
कति कति राम्री सबै तौर तरिकाको छ है योचोटि।
अघिल्लो शपथ ग्रहणको दिन पनि हामी 12 मिनट 46 सेकेन्ड ढिलो थियौँ भने आज 16 मिनट 55 सेकेन्ड हामी ढिलो भएका छौँ।
अरूभन्दा एक्स्ट्रा हुनुहुन्छ हाम्रो हर्क साम्पाङ सर। के हो?
माननीय महावीर पुन, समय 5 मिनट।
हाम्रो महावीर पुन सरको फेरि छुट्टै छ हो।
सर्वप्रथम त म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु, किनभने म फरक छु, बोल्ने तरिका पनि फरक छ, काम गर्ने तरिका पनि फरक छ, सबै कुरा म प्राय सबैसँग मिल्दैन।
फरक छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण युवा भाइ बहिनीहरूलाई नेपालको इतिहासबाट एउटा अत्यन्तै महत्त्वपूर्ण पाठ सिक्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। विद्यालय, कलेज र विश्वविद्यालयहरूमा विशुद्ध शैक्षिक वातावरण बनाउन प्रयास गरेको थिएँ। त्यसको लागि 3वटा विधेयकको मस्यौदा बनाएर अध्यादेश ल्याउन र 4वटा नियमावलीहरू ल्याउन प्रयास गरेको थिएँ।
के लिएर आउनुभयो एजेन्डा? केही छैन भनेपछि खेल्न आउनुभयो।
पत्रकारहरू चाहिँ कसले सक्छ?
जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ।
दियो दियो।
उहाँ विदेशी एजेन्ट हो।
ए बालन विदेशी एजेन्ट हो।
विदेशी एजेन्ट हो।
कुन देशको एजेन्ट?
विदेशी एजेन्ट हो, यति बुझ्नुहोस्। विदेशी एजेन्ट
धेरै ठाउँ
अब चाहिँ
हो,
सबै ठाउँ
आफ्टर
स्वदेशी होइन, स्वदेशी चाहिँ होइन, स्वदेशी चाहिँ होइन।
स्वदेशी होइन।
ठोकुवाइदिन्छु। ल यहाँ नेपाली कागज ल्याउनु, 10वटा म तपाईँको ठ्याप्सिङ लगाइदिन्छु, दाहिने मात्रै परेन देब्रे पनि लगाइदिन्छु।
हामीले यसरी पुरा गर्दैछौँ। यो विधि पुरा गर्दाखेरि एकले अर्कालाई आक्षेप लाउनु पर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गर्यौँ गर्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ यहाँ।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। भाई मारो मुझे, मारो।
मारो मुझे मारो।
सत्ता का खेल तो चलेगा, सरकारें आएंगी जाएंगी, पार्टियां बनेगी बिगड़ेंगी, मगर ये देश रहना चाहिए, इस देश का लोकतंत्र अमर रहना चाहिए।
सम्माननीय सभामुख महोदय, सत्ताको खेल त चलिरहन्छ, सरकारहरू आउँछन् जान्छन्, यो कुनै नौलो कुरो होइन।
यही चिप्कायो क्या हो?
पार्टीहरू बन्छन् र भत्किन्छन्, यो पनि नौलो कुरो होइन। तर देश रहनुपर्छ, अनुशासन रहनुपर्छ, यो मुलुकको चन्द्र सूर्य चम्किरहनुपर्छ, यो देशको राष्ट्रियता र राष्ट्रवाद अमर रहिरहनुपर्छ।
कपी पेस्ट। कङ्ग्रेस।
सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद, यो चाहिँ भाइरसै हो।
नातावाद गोतावाद त्यो चाहिँ हो है।
विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु। त्यसैले यो कुराहरूमा पनि ख्याल राख्नुहोला भन्ने मेरो अनुरोध छ।
त्यो त चाहिन्छ चाहिन्छ जस्तो लाग्छ मलाई।
प्रधानमन्त्रीले पहिलो अधिवेशनमा नबोल्नुलाई तपाईँ कसरी देख्नुहुन्छ?
अब त्यो उहाँको कुरा हो, म त उहाँलाई नै सोध्नु।
तर तपाईँ पनि प्रधानमन्त्री भइसकेका मान्छे, प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ बोल्दै नबोल्नु, यसलाई चाहिँ कसरी लिनुहुन्छ भनेको?
म अहिले यो बारे धेरै टिप्पणी गर्दिनँ, बरु यो खानु।
बरु यो खानुहोस्।
दिदी नमस्कार। थोरै रवि लामिछानेलाई स्याङ्जा कहिले लिएर जाँदै हुनुहुन्छ?
ए
तपाईँलाई चाहिँ एआईले साह्रै नै धोका दियो होइन?
तपाईँहरूले धोका दिनुभयो यस्तो कुरा
फेरि आशिका तामाङ।
एआईले धोका दियो अरे के? हामीले कहाँ त हो?
तपाईँहरू यस्तो प्रतिशोध नराख्नुहोस् के।
कब हो गया ये? कब हुआ कब? प्रतिशोध तपाईँले भन्नुभयो हो नि त।
तपाईँहरू
संविधानको
आशिका तामाङले चाहिँ आजको दिनमा चाहिँ कतिजना मान्छेको उद्धार गर्यो भनेर लेख्नुभयो?
एकदमै लेखा छौँ, एकदमै लेखा छौँ। तर तपाईँले एआईले बनायो भने पनि लेखा
लेख्नुहोस्, को सांसद के गरी झोला बोकेर हिँड्छ त्यो बारेमा नलेख्नुहोस्।
एआईले बनायो भने भन्नु नि त।
यो पनि मैले देखिरहेको थिएँ भिडियो।
यसरी आक्रोशित भएर निस्किनु भएको छ।
आक्रोशित भएको होइन, काम गरेर खानु सुन्नुभयो।
कामै हो नि म्याम, यो चाहिँ कस्तो काम होइन, हाम्रो कामै यही हो नि।
ओ हाम्रो होम मिनिस्टर सुदन गुरुङज्यू। ओ हाम्रो बालेन शाह प्रधानमन्त्री। ओ यता चाहिँ फेरि सांसद। सो ओभरअल एकदम राम्रो रहेछ, फनी पनि लाग्यो। अनि हाम्रो प्रभात बस्नेतलाई मतलब जो बनाउनु भएको छ भिडियो एकदम भनौँ न अब इफोर्ट चाहिन्छ होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब त हाम्रो नेपालले होइन केही मतलब अब विकासको मुखतिर जान्छ होला भन्ने चाहिँ मलाई पनि आशा लागिरहेको छ। सो ओभरअल एकदम राम्रो लाग्यो। तपाईँहरूलाई कसैलाई प्लिज कमेन्ट गर्नु होला भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई।